सम्पूर्ण नमस्कार, म विनोद बुढाथोकी, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले यस युट्युब च्यानलमा अबदेखि चाहिँ डिभी सम्बन्धी अथवा चाहिँ डिभी विनर सम्बन्धी साथीहरूको लागि चाहिँ सहजीकरण होस् भन्ने हेतुले चाहिँ मैले जानेका, बुझेका तथा मेरो यात्राका क्रममा मैले भोगेका आफ्ना अनुभवहरू सेयर गर्नेछु, जसले गर्दाखेरि तपाईँको चरणहरूमा सहज बनाउनेछ भन्ने विश्वास लिएको छु। सबैभन्दा सुरुमा डिभी विनर 2025 का साथीहरूलाई बधाई तथा शुभकामना। तपाईँको आगामी चरणहरू चरणबद्ध रूपले अगाडि बढ्दै जाउँ। तपाईँहरूको डिभी पर्नु भनेकै अमेरिकाको लागि चाहिँ आगमन हुने एउटा ठुलो ढोका खुल्नु हो। साथै तपाईँको डिभी पर्दाखेरि तपाईँले देख्नुभयो होला, त्यसमा एउटा केस नम्बर हुन्छ। केस नम्बरको आधारमा तपाईँको चाहिँ प्रत्येक महिना चाहिँ भिजा बुलेटिन अपडेट हुन्छ। त्यो भिजा बुलेटिनमा चाहिँ यति केस नम्बरसम्मको भएका व्यक्तिहरूको लागि चाहिँ यो मन्थमा चाहिँ हामीले इन्टरभ्यू गर्छौँ भन्ने एउटा केसिसीले सेड्युल बनाएको हुन्छ। सोही अनुसार तपाईँको चाहिँ भिजा बुलेटिन अपडेट भए अनुसार नै तपाईँलाई सेकेन्ड लेटर आउँछ। अहिलेसम्म सरदर 575 देखि 95 को केस नम्बर भएका साथीहरूको सेकेन्ड लेटर प्राप्त भइसकेको छ। उहाँहरूको इन्टरभ्यूको क्रम जारी छ भने रिसेन्टली अपडेट भएको भिजा बुलेटिनमा 3500 केस नम्बर भएका साथीहरूको चाहिँ आउने जनवरी महिनाको लागि चाहिँ इन्टरभ्यू हुने तरिकाले चाहिँ अपडेट गरेको छ। यसमा ठ्याक्कै जनवरी महिनामै 3500 सम्मका साथीहरूको इन्टरभ्यू हुन्छ भन्ने फिक्स छैन। जस्तो पहिला 2950 केस नम्बर अपडेट भएको साथीहरूको सेकेन्ड लेटर आएको छैन। तिनीहरूको क्रमबद्ध रूपमा चाहिँ सेड्युल बनाउँदै बाँकी रहेका साथीहरूको हुँदै जान्छ। अब 3500 सम्मकै जनवरीमा हुँदैन भन्ने पनि छैन। फेरि ठ्याक्कै यो हामीले अनुमान गर्न सकिँदैन, एउटा सामान्य अन्दाजको भरमा भन्ने हो, फिक्स यही नै हुन्छ भनेर चाहिँ हामीले भन्न सकिँदैन। त्यो केसिसीले बनाउने एउटा सेड्युल हुन्छ। तर कुनै पनि साथीहरू आत्तिनु पर्दैन, तपाईँहरूको सम्पूर्णको पालो आउँछ नै। उनीहरूले आफ्नो टाइम अनुसार, सेड्युल अनुसार तपाईँहरूलाई तयार गरेरै यो टाइमभित्र म सक्छु, यो टाइमभित्र लिएर जान्छौँ भन्ने उनीहरूको एउटा लक्ष्य हुन्छ, सो अनुसार कार्य गरिहाल्छ। र साथै यो टाइम तपाईँको डिभी परिसकेपछि तपाईँलाई यो समयमा अलिकति तपाईँ जिज्ञासु हुने, कहाँ के कस्तो खालको कुराहरू हुन्छ भन्ने खालको चाहिँ मनोभावहरू उत्पन्न हुन्छ। सो क्रममा तपाईँ विभिन्न काठमाडौँदेखि लिएर नेपालका विभिन्न क्षेत्रमा छरिएर रहेका इन्स्टिच्युटहरूसँग र अमेरिकामा बस्ने केही सम्बन्धित व्यक्तिहरूसँग तपाईँ सम्पर्कमा आउनुहुन्छ। उक्त क्रममा तपाईँले केही इन्स्टिच्युटहरू, सबै त्यस्ता हुँदैनन्, तर केही काठमाडौँमै भएका केही इन्स्टिच्युटहरू चाहिँ लगभग लगभग ठगी धन्दामै लागेका हुन्छन्। म इन्स्टिच्युटको नाम लिन्न, तर मेरो जब डिभी पर्यो, म बुझ्नको लागि चाहिँ एउटा इन्स्टिच्युट गएको थिएँ। बुझ्नको लागि मात्रै मैले त्यो टाइममा 3500 पैसा तिरेको थिएँ। मैले स्पोन्सरको लागि चाहिँ 5-7 लाखको बार्गेनिङको कुरा त्यतिखेर भएको थियो। त्यसकारण तपाईँहरू यदि डिभीको अन्य प्रोसेसहरूको बारेमा बुझ्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ, त्यो सम्बन्धी केही कुराहरू जान्दै हुनुहुन्छ भने कृपया ठगी हुनबाट चाहिँ जोगिनु होला। यो तपाईँलाई ठग्ने धन्दाहरू चलाइरहेको हुन्छ। यो एउटा समय तपाईँको अलिकति इमोसनल समय बढी हुन्छ। अब डिभी परेको छ, जानको लागि केही कुराहरू मेरो बिग्रेको छ, डकुमेन्टमा केही कुराहरू समस्या छ, भोलिको दिनमा यतिले जान पाउँदैन भने धेरै समस्याहरू हुन्छ भनेर तपाईँसँग ठग्नको लागि कसैले केही पैसाहरू मागेको, बार्गेनिङ गरेको पनि हुनसक्छ। तपाईँलाई सही सल्लाह सुझाव नदिँदाखेरि तपाईँले अमेरिका आउने यति ठुलो अवसर गुमाउन पनि सक्नुहुन्छ। त्यसकारण सही सल्लाह र सही तरिकाले मार्गनिर्देशन गर्ने व्यक्तिसँग मात्र जोडिने होला। धेरै व्यक्तिहरूसँग जोडिँदाखेरि तपाईँले धेरै खालका प्रतिक्रियाहरू पाउनुहुन्छ, तपाईँ हतोत्साहित हुनुहुन्छ, तपाईँको मनमा हरेक कुराहरू खेल्न थाल्छन्। त्यसकारणले म तपाईँलाई जोडिनको लागि चाहिँ आग्रह मात्र गर्छु, तर ठ्याक्कै जोडिनुपर्छ गर्नुपर्छ चाहिँ म तपाईँलाई भन्दिनँ। यसमा चाहिँ एउटा ग्रुप छ मैले जोडिएको, त्यसमा चाहिँ अलिकति कुनै बिना स्वार्थ चाहिँ सहयोगी भावनाले सहयोग गर्नुभएका केही दाईहरू हुनुहुन्छ, जुन अमेरिकामा विगत लामो समयदेखि बसेर चाहिँ आफ्नो अनुभवहरू सेयर गरेर चाहिँ नेपालदेखि अमेरिका आउँदाखेरि डिभी परेर आउने साथीहरूलाई चाहिँ धेरै कुरामा सहयोग गर्नुभएको छ। उहाँहरूले न कुनै शुल्क लिनुहुन्छ वा उहाँहरूसँग कुनै स्वार्थ छ, निस्वार्थ भावनाले आफ्नो अमेरिकाको व्यस्तताको समयको बावजुद पनि समय निकालेर तपाईँहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। जसमा चाहिँ डिभीको जुन एउटा डिभी विनर भन्ने ग्रुप छ, त्यसको एडमिन चाहिँ यज्ञ पौडेल र केआर अर्याल भन्ने दुईजना सरहरू हुनुहुन्छ। उहाँहरूले तपाईँलाई मैले यहाँ देखाएँ। उहाँहरूले यो ग्रुपमा तपाईँहरूलाई चाहिने कुराहरू, इन्फर्मेसनहरू, सबै कुराहरू तपाईँलाई मनमा लागेका केही समस्याहरू छन् भने पनि ती कुराहरू तपाईँलाई डिटेलली रूपमा जिरोदेखि लास्टसम्म के हुन्छ, के गर्नुपर्छ, तपाईँहरू अर्को पछाडि किन लाग्नु हुँदैन, यो डिभी तपाईँहरूको लागि के हो र आगामी प्रोसेसहरू के के हुन्छन्, यदि तपाईँको डकुमेन्टमा काहीँ फल्ट छ, तपाईँले के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने जस्ता खालका प्रश्नहरूको सहजीकरण तरिकाले चाहिँ उहाँहरूले समस्याको समाधान गर्ने काम गर्नुहुन्छ।
मलाई चाहिँ धेरै हेल्पफुल भएको थियो, त्यस कारण मैले तपाईँहरूलाई सेयर गरेँ। यदि तपाईँलाई केही जिज्ञासाहरू छ भने पनि कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। अब हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। प्रत्येक महिना भिजा बुलेटिनको आधारले तपाईँहरूको त्यही अनुसारले चाहिँ केसिसीले एउटा सेड्युल बनाउँछ, कुन टाइम इन्टरभ्यू गर्ने, कसरी गर्ने, कतिजना व्यक्तिहरूलाई गर्ने भन्ने कुरो यसको एउटा सेड्युल हुन्छ। त्यो सेड्युल अनुसार उसले फिक्स गरेको सेड्युल अनुसारले चाहिँ गर्ने हो। तपाईँ हामी आत्तिएर पनि हुँदैन, यसमा छिटो चाहियो भनेर पनि हुँदैन। जब तपाईँको सेकेन्ड लेटर आउँछ, तपाईँलाई सेकेन्ड लेटर प्राप्त हुन्छ, तपाईँको मेलमा आउँछ, त्यसपछि सेड्युल हुन्छ कुन टाइम तपाईँको इन्टरभ्यू गर्ने, कति बजे हुन्छ भन्ने जस्ता कुराहरू हुन्छ। त्योभन्दा अगाडि तपाईँले मेडिकल गर्नुपर्छ। र मैले नेक्स्ट भिडियो तपाईँलाई मेडिकल कस्तो खालको हुन्छ, मेडिकलमा हुने प्रक्रिया र प्रोसेसको बारेमा मैले जानेका बुझेका र त्यो समयमा मैले भोगेका कुराहरू पनि सेयर गर्नेछु, जसले तपाईँलाई मेडिकलको लागि थप सहयोग गर्नेछ भने अन्तर्वार्ताको लागि पनि तपाईँले मैले त्यहाँनिर अन्तर्वार्ता दिँदै गरेका, मैले ट्याकल गरेका कुराहरू, मैले म र म लगायतका केही साथीहरूलाई सोधेका प्रश्नहरू र आउने सम्भावित प्रश्नहरू, तपाईँलाई सोधिने प्रश्नहरू, स्पोन्सरको विषयदेखि लिएर चाहिँ स्पोन्सरको कागजपत्र, welcome letter, tax फाइलदेखि लिएर अरू कुराहरू हुने कुराहरू पनि म तपाईँलाई सेयर गर्नेछु। जति जति साथीहरू हुनुहुन्छ, 2025का डिभी विनर साथीहरू हुनुहुन्छ, जब गरिरहनु भएको छ भने त्यो जबलाई कन्टिन्यू गर्नुहोस्, नछोड्नुहोस्। म पनि नेपालमा नेपाली सेनामा कार्यरत थिएँ। लगभग लगभग 7 वर्षको सर्भिस गरेर मैले छोडेर आएको हुँ। जब छोडिहाल्नु पनि हुँदैन। तपाईँले जे जबमा गरेको छ त्यसलाई कन्टिन्यू गर्नुहोस्, काम कन्टिन्यू गर्नुहोस्, त्यसले कुनै पनि केही पनि फरक पार्दैन, असर गर्दैन तपाईँलाई। र आफूलाई डिभी परेको कुराहरू गाउँघरतिर हल्ला नगर्दा नै राम्रो हुन्छ, एकदम बेटर हुन्छ। डिभी पऱ्यो ठिक छ, यो एउटा भाग्य चिट्ठा हो, यसका प्रक्रिया प्रोसेसहरू अलिकति लामो छ, लम्बिँदै छ। तपाईँले कसैलाई यी कुराहरू नभन्दा पनि एकदम बेटर हुन्छ मेरो हिसाबले चाहिँ। मैले यस युट्युब च्यानलमा चाहिँ अब बाँकी रहेको भिडियोहरू चाहिँ यही डिभी सम्बन्धी सम्बन्धित रहेर तपाईँका कागजपत्रदेखि लिएर मेडिकलका कुराहरूदेखि लिएर अन्तर्वार्ताका कुराहरूदेखि लिएर नेपालदेखि अमेरिकासम्मको यात्राहरूको कुरादेखि लिएर मैले जानेका बुझेका र सो समय मैले भोगेका र मैले अनुभव गरेका कुराहरू जस्ताको तस्तै तपाईँहरूसँग सेयर गर्ने कोसिस गर्नेछु। कृपया तपाईँले अहिलेसम्म यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, ताकि मलाई अलिकति प्रोत्साहन हुन्छ। कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, ताकि मैले यही डिभी सम्बन्धी अन्य भिडियोहरू पनि लिएर आउनेछु, जसले तपाईँलाई सहजीकरण हुनेछ भने मलाई हौसला प्रदान हुनेछ। नेक्स्ट भिडियोमा चाहिँ मेडिकल सम्बन्धी एउटा म छुट्टै भिडियो तयार गर्नेछु, त्यो भिडियो हेर्नुहोला। हस् त, धन्यवाद।